होइन, बिहे गरिसकेर पनि ल्याउनु भयो, तरुनी घुमाउन आउनुभयो
हो।
होइन होला?
हो।
बिहे गरिसकेर पनि तरुनी घुमाउन ल्याउनु भयो।
घुमाएको त।
तरुनी अहिले त्यो तपाईँले त्यो जमानामा त्यो उमेरमा घुमाएको तरुनी छ छैन?
छैन, सकिसक्यो।
सक्यो है?
सक्यो। हामी त अब सक्ने अवस्थामा पुगिसक्यौँ।
भनेपछि त कति वर्ष जति भयो उहाँ सकिएको?
हामी।
होइन, त्यो तपाईँले घुमाउनु ल्याएको तरुनी बितेको कति वर्ष भयो?
3 वर्ष, 6 वर्ष, 7 वर्ष हुनु त।
6-7 वर्ष। त्यो बितेको समाचार तपाईँले कहाँबाट पाउनुभयो?
होइन, आफ्नो स्थानमा हुन्छ नि त। टुङ्गो टुङ्गो अब कस्तो बोल्यो उनीहरूको माइती छ नि त, होइन?
भनेपछि उहाँ बितेको खबरले तपाईँलाई दुःखी बनायो होला एक क्षण, कि बनाएन दुःखी?
हो त। के को दुखी बनाएछ अब, उहिले घुमाइयो मात्रै।
घुमाइयो, दुःखी बनाएन?
दुखी बनाएन।
र पनि कता कता मन अलिकति त दुख्छ नि होइन?
रहन्छ नि।
त्यो घुमेको क्षण, त्यो डुलेको क्षण, त्यो बोलेको क्षण सम्झिँदाखेरि कता कता याद त आउँछ होइन?
हुन्छ नि, याद आउँछ नि।
गुराँस एकदम ढक्कमक्क फुलिरहेछ। सबैजना आउनु होला, भिजिट गरिदिनु होला हाम्रो आरआर गार्डनलाई। सबैजना आइदिनु होला है।
सबैजनाले माया गरिदिनु होला आरआर गार्डन आएर होइन?
सबैजनालाई माया गरिदिनु होला, आएर यसो घुमेर भिजिट गरिदिनु होला।
तपाईँलाई यो अहिलेको जमाना, अहिलेको युगभन्दा पहिलेकै राम्रो लाग्छ है?
यति बेला जमानामा त बक्सिङ चलाएको अरे, खुब खुब फाटु अरे अरे कुकुरले नारीकी टाउको छिन्छ भने छिन्छ चुपीले गाङ्गरलाई कि टाउको फुट्छ भने फुट्छ उहिलेको जमानामा त।
त्यो खालको है?
यति बेला त खुब लडाइँ परेको अरे बक्सिङसित।
अहिले जस्तो अहिलेको चाहिँ
एउटा लाठीले ड्याममै दिँदाखेरि उसको हात भाँचिहाल्छ ज्याठो।
सुलुलु गरिराखेको अवस्था। ल हेरौँ है, सुलुलु, आमामामामा सुलुलु। कस्तो लाग्यो आज आरआर गार्डन?
राम्रै छ।
यत्तिको राम्रै छ होइन त? गुराँस फुलिरहेछ,
नानीहरूलाई खेलाउँदै आफू पनि खेल्दै।
नानीहरू खेलाउँदै, आफू पनि खेल्दै। ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो आरआर गार्डनभित्रको दृश्य। यस्तो मजाले गुराँस फुलेको छ कि वरिपरि है, वरिपरि वरिपरि। ल हेर्नुहोस् त, यो अस्ति पनि, अस्ति होइन न्यु इयरमा भन्दा बढी फुलेको छ। न्यु इयरमा बरु यति ज्यादा फुलेको थिएन यो ठाउँमा। अहिले जतासुकै वरिपरि गुराँस फुलेको छ आरआर गार्डनमा। तपाईँहरू पनि कतिपय यो ठाउँ आउनु पाइएन, गुराँस झरिसक्यो होला भनेर चाहिँ गुनासो गरिराख्नु भएको होला। आउनुहोस्, गुराँस यस्तो मजाले फुल्दैछ, फुलिरहेको छ है, फुल्ने क्रम जारी छ। ल ल हेर्नुहोस् है, यहाँभन्दा कति फुल्नु पर्यो होइन गुराँस। मजाले चाहिँ तपाईँ चाहिँ नि गुराँस हेरेर आनन्द लिन सक्नुहुन्छ है। यस्तो दामी तरिकाले फुलेको छ वरिपरि नै। ल यो चाहिँ आरआर गार्डन क्षेत्र। ल अनि टिकटक बनाइसक्यौ है? कतिवटा बनायो भन त?
धेरै।
कुन कुन गीतमा बनायो?
गीत त बिर्सेँ मैले।
अनि आज आरआर गार्डन कस्तो लाग्यो?
राम्रो फुलहरू छ, धेरै फुलिरहेछ।
गुराँस फुलेको छैन भन्थ्यो होइन मान्छेहरूले, गुराँस फुलेको रहेछ होइन?
अँ, धेरै अँ, फुले।
राजु भाइ,
हजुर दाइ,
गुराँस फुलेको छैन भन्नेहरूलाई केही भनिदेऊ न।
एकदम गुराँस एकदम ढक्कमक्क फुलिरहेछ। सबैजना आउनु होला, भिजिट गरिदिनु होला हाम्रो आरआर गार्डनलाई। सबैजना आइदिनु होला है।
सबैजनाले माया गरिदिनु होला आरआर गार्डन आएर होइन?
सबैजनालाई माया गरिदिनु होला, आएर यसो घुमेर भिजिट गरिदिनु होला। धन्यवाद।
ल हाम्रो भाइ चाहिँ यसरी बच्चाहरूसँग खेलेर बच्चा जस्तै है सुलुलु गरिराखेको अवस्था।
खै मलाई त
ल हेरौँ है, सुलुलु, आमामामामा सुलुलु। कस्तो लाग्यो आज आरआर गार्डन?
राम्रै छ।
यत्तिको राम्रै छ होइन त? गुराँस फुलिरहेछ,
नानीहरूलाई खेलाउँदै आफू पनि खेल्दै।
नानीहरू खेलाउँदै, आफू पनि खेल्दै। ल हिलो,
ला ऊ पानीमा डुब्यो। यता फेरि यतै राम्रो छ कि यतै। ल यतै सुलुलुलु।
हेलो गाइज, लु भनिदेऊ त गाइजहरूलाई। ल खोइ त्यति मात्रै है?
Hello guys.
यता हेर त ल, कस्तो लाग्यो यो ठाउँ?
आऊ ल तिनजना।
लु भन तिमी, यो ठाउँ कस्तो लाग्यो?
मजा।
मजा आयो? आज घर नजाने ल?
नाइ।
किन? यहीँ खेल्ने ल आज घर नजाने ल,
नजाने घरमा।
यहीँ खेल्ने, यहीँ बस्ने,
यहीँ खेल्दै बस्ने।
हामी छोडेर जान्छौँ ल।
अङ्कलसँग जान्छु नि।
म अङ्कलसँगै जाने है। खै को छ मेरो साथी?
तिमी अस्ति आएको थियौ नि गुराँस मजाले फुलेको बेला, थिएन?
राम्रो छ।
र पनि आज पनि गुराँस त हेर्न पायो नि होइन?
पाइयो पाइयो।
खुसी छौ?
हो हिमाल।
तपाईँलाई त दिक्क लाग्यो होला होइन काका?
रमित त हेर्नुभयो नि त आज गुराँस फुलेको ढकमक्क। पहिले तपाईँहरूको पालामा यो ठाउँमा कतिको गुराँस फुल्थ्यो?
होइन, फल त उयो
फुल्थ्यो है पहिले, पुरै जङ्गलै फुल्थ्यो होला होइन त्यतिखेर त।
जङ्गलै। यति बेला यो तिन खाले पो छ गुराँस पनि।
बरु अहिले चाहिँ कम फुलेको हो यहाँ।
सेतो पनि छ,
सेतो पनि छ हो।
सेतो पनि छ। अलिक यो त पहेँलो पहेँलो पछि यो त रातो पनि छ। यो रातो, यो अलिक पहेँलो हो। सेतो चाहिँ यहाँ देखिएको छैन।
सेतो पनि छ, ऊ माथि छ।
तर म त्यति आइन, त्यति एक दुई तल तिन तलसम्म त हामीले जङ्गल
पहिले उमेरमा यसो तरुनी लिएर आउनु भएन घुमाउनु यो ठाउँमा?
यो जुका लागेर यत्रो यत्रो।
जुका तरुनी चाहिँ लिएर आउनु भएको थियो, यो ठाउँ घुमाउनु भयो। अहिले घरमा हुनुभएको काकी नै कि अरू तरुनी ल्याउनु भएको थियो?
होइन, अरू नै घुमेर आयौँ।
अरू तरुनी लिएर आउनु भएको थियो।
त्यो बुढी त के घुमाइन्छ
अरू तरुनी भनेपछि लु अब पहिलेको तपाईँको उमेरको कुरा सुनाउनुहोस् न त।
ल्याएको अरू त के ल्याइन्छ? ए अरू त ल्याउनुपर्छ, आफ्नो बुढी त के ल्याउनु?
होइन, बिहे गरिसकेर पनि ल्याउनु भयो, तरुनी घुमाउन आउनुभयो
हो
होइन होला?
हो,
बिहे गरिसकेर पनि तरुनी घुमाउन ल्याउनु भयो।
घुमाएको त
तरुनी अहिले त्यो तपाईँले त्यो जमानामा त्यो उमेरमा घुमाएको तरुनी छ छैन?
छैन, सकिसक्यो, सक्यो।
सक्यो है।
हामी त सक्ने अवस्थामा पुगिसक्यौँ।
भनेपछि त कति वर्ष जति भयो उहाँ सकिएको?
हामी
होइन, त्यो तपाईँले घुमाउनु ल्याएको तरुनी बितेको कति वर्ष भयो?
3 वर्ष, 6 वर्ष, 7 वर्ष हुनु त।
6-7 वर्ष। त्यो बितेको समाचार तपाईँले कहाँबाट पाउनुभयो?
होइन, आफ्नो स्थानमा हुन्छ नि त। टुङ्गो टुङ्गो अब कस्तो बोल्यो, उनीहरूको माइती छ नि त होइन।
भनेपछि उहाँ बितेको खबरले तपाईँलाई दुखी बनायो होला एक क्षण, कि बनाएन दुखी?
अब त के को दुखी बनाएछ अब उहिले घुमाइयो मात्रै।
घुमाइयो, दुखी बनाएन।
दुखी बनाएन
र पनि कता कता मन अलिकति त दुख्छ नि होइन?
रहन्छ नि।
त्यो घुमेको क्षण, त्यो डुलेको क्षण, त्यो बोलेको क्षण सम्झिँदाखेरि कता कता याद त आउँछ होइन?
हुन्छ नि, याद आउँछ नि।
अनि भनौँ न, अनि कहाँदेखि घुमाउँदै कहाँसम्म लानुभयो तपाईँको तरुनीलाई?
तिन चुरे
अनि
अनि अर्थ लगिएन।
एकै ठाउँ यो तिन्जुरी ल्याउनु भयो,
हो त, धारासम्म लाँदाखेरि त्यहाँ त भाडा लाग्छ।
भाडा लाग्थ्यो र नलानु भएको? अनि कस्तो हुन्थ्यो तपाईँहरू कसरी तरुनी चाहिँ नि घुमाउनु लानुहुन्थ्यो? घरबाट के भनेर निस्किनुहुन्थ्यो त्यो बेला?
होइन, रमित खरानी थियो कि उहिले जमानामा खरा टिप्न आएको थियो।
खरानी टिप्न आएको। अनि तरुनीलाई पनि जाउँ खरानी टिप्नु भनेर ल्याउनु भयो कि खरानी टिप्नु चाहिँ घरमा चाहिँ बाहना बनाएर तपाईँ अनि तरुनीसँग घुम्न आउनुभयो?
हो त, हो त, त्यो टिप्दै हुनुहुन्थ्यो होला नि। घुमाइयो तर लप थिएन, लप थिएन हाम्रो सदारानी घुम्नु थिएन उही बोलीको मायामा।
लभ थिएन, बोलीको माया मात्रै। घरिघरि अब त तपाईँले घुमाउनु ल्याएको तरुनी होइन, हामी बिहे गरौँ, हामी छुट्टै संसार बसौँ,
होइन, भन्थ्यो नि हामीले के बिहे गर्नु होइन, बिहे गरौँ भन्दाखेरि अर्को केटी ल्याइसकेपछि बाँधनमा परिन्छ परिँदैन।
त्यतिखेर पनि कानुन थियो, अर्को केटी ल्याउँदाखेरि कारवाही हुन्थ्यो।
कानुन थियो त, कानुनले कानुन थियो।
भनेपछि बिहे गरौँ चाहिँ भनेर प्रस्ताव राखेको थियो तपाईँको तरुणले, कि तपाईँले राख्नुभयो?
उहाँले राख्छ, हामीले राख्छ
ए, उहाँले चाहिँ राख्नुभयो है।
अब बिहा गरेपछि बान्दा
अनि तपाईँ चाहिँ अलिकति बुझ्ने हुनुहुन्थ्यो कि तपाईँभन्दा कति
नबुझ्ने भएर कुकुर जस्तो भने ल्याइहाल्थ्यो नि।
तपाईँ अलिक बुझ्नु हुनुहुन्थेछ होइन त? किनकि मैले घरमा बिहे गरेको छु, मेरो घरमा श्रीमती छ, दोस्रो बिहे गर्नु हुँदैन भन्ने चाहिँ तपाईँमा चेतना थियो होइन?
आफ्नो दुःख होइन, हो,
त्यो भएर तपाईँले गर्नु भएन। नभए उस्तै भए त त्यो माया प्रेम त्यो घुमघाम सम्झिएर चाहिँ नि होइन बिहे गरिहाल्थ्यो, अर्को ल्याइहाल्थ्यो, तपाईँले ल्याउनु भएन।
दुःखै दुःखै हुन्छ, ल्याइहाल्छ नयाँ केटी ल्याइहाल्छ। हजुर, हो।
अनि तपाईँहरूको पहिलो भेट चाहिँ कहाँ भएको थियो, कसरी चिनजान भएको थियो तपाईँको तरुनीसँग? थोरै अब पुरानो कुरा सुनाउनु न।
हामी भनेको बजार हाटमा
बजार हाटमै भेट भएको?
चेलीमाथिसम्म, चेलीमाथि भएर बस्यौँ। अब सानो पनि नाच्यौँ पनि, तर हाम्रो लप थिएन। यति बेला जमाना जस्तो थिएन हाम्रो।
लभ चाहिँ थिएन, थिएन।
सतरानी हाँस्यौँ बोल्यौँ, राम्रै जाउँ, जति माथि घुमौँ आउँ, राम लक्ष्मण राम जस्तो हामी दाजुभाइ जस्तो घुमेर आउँ, राम्रो गरी बस्छौँ होइन, राम्रो गरी बस्छौँ। अब मौका भन्यो धान नाच्छौँ, तर लप थिएन।
लभ चाहिँ थिएन। अनि यो कुन खालको माया प्रेम थियो क्या तपाईँको? लभ पनि छैन, त्यो माया प्रेम पनि थिएन भन्नुहुन्छ।
होइन, धान नाच्नुको बोली वचनको लागि
बोली वचन। अनि फेरि अब त्यो एउटा छोरी मान्छे तपाईँसँग छोरा मान्छेसँग यस्तो जङ्गल जङ्गल कसरी आयो त नि?
एक्लै त आउँदैन त, साथी थियौँ त, माइती भएर आउँदैन त उनीहरू पनि।
साथी थियो त्यतिखेर, एक्लै आउँदैन थियो।
एक्लै माइतीबाट चेलीबेटी चल्दैन यहाँ जस्तो, हामी जस्तो यति बेला जमाना जस्तो माइतीमा पनि उनीहरू आउँथे, हाम्रो पनि चेलीहरू हुन्थे,
जस्तै हाम्रो चेलीहरू पनि कसैले उनीहरूले घुमाउनु लग्यो भने तपाईँहरू जानुहुन्थ्यो सँगसँगै?
चेलीहरू पनि माइतीहरू घुम्नु हो त, सँगसँगै त एकै गुरु।
भनेपछि चेलीको चाहिँ गोठालै बस्थ्यो माइतीहरू त्यतिखेर,
अनि गोठाले त, गोठाले उनीहरू पनि गोठाले, हामी पनि गोठाले।
गोठालै दायाँ बायाँ छिरिक्क
दया छिरिक्क छुनु पर्दैन, धान नाच्नु पाइयो
धान नाच्नु पाइयो, जिस्किनु पाइयो, बोल्नु पाइयो, चल्नु पाइ कि नपाई?
पाइयो, बिहे गर्नु तान्नु पनि पाइएन, नाति भेटिन्छ पो तानेपछि यस्तो गङ्गुर लाठीले।
तान्नु घुँघुरको लठीले।
जमानामा ए त्यति चुप्पी भएर छ, चेलीबेटी छुनु भन्दा उनीहरूको चेलीबेटी छुनु भन्दा आफ्नो चेलीबेटी पनि छुनु भन्दा
अनि त्यही
धान नाच्यो। बिहे गर्नु पनि इच्छा पऱ्यो झै झै जाने, त्यस्तो तानेर ल्याउने कुरै थिएन।
अनि पहिले त तानेर जबरजस्ती मन नपरेकोलाई पनि
हुँदैन,
बिहे गरिदिन्थ्यो अरे त नि।
त्यो त बाबुआमाको करारले तानेर ल्याए त हुँदैन।
होइन, तानेरै बिहे गरिदिन्थ्यो भन्थ्यो त पहिले त नि।
गरिँदैन।
अब जस्तै एउटा केटी तपाईँलाई मन पऱ्यो, त्यो मन परेको केटी अब जाउँ लिएर आउँ भनेपछि त लिएर आउनुहुन्थ्यो र त तानेर,
उनीहरूको जमाना थियो, बाबाआमाले मन पऱ्यो भने मात्रै नारेर ल्याउनु दिएन,
ल्याउनु दिँदैन थियो।
ल्याउनु दिएन,
बाबाले मन पराएको छ भने चाहिँ ल्याउनु पाइन्थ्यो, तानेरै ल्याउनु पाइन्थ्यो,
ल्याउनु पाइन्थ्यो, नाति तानेर ल्याउनु पाइँदैन।
पाइँदैन थियो। अनि तानेर घिसाएर लान्थ्यो भन्छ त नि बुढापाकाहरू।
उ त तेरो इच्छा पऱ्यो, त्यो त पछि पछि मात्रै त्यो उठ्थ्यो,
अलिक पछि चाहिँ हो त्यो तानेर घिसाएर ल्याउने चलन।
पछि पछि यति बेला कुकुर बराबर,
यतिखेर चाहिँ कुकुर बराबर।
कुकुर बराबर
अनि अब त्यो बेला अब सँगसँगै घुम्नु आउनुभयो, त्यसो भने तपाईँहरू एक्लै आउनु भएन, माइतीहरूसँग आउनुभयो?
होइन। हामी कति कति घुम्थ्यौँ, उनीहरू माइती छ आफ्नो, उनीहरूको माइती हाम्रो चेलीबेटीमा रमिता जङ्गै भने हामीले घुमेर आउँथ्यौँ। यो सबै घुम्यौँ, सबै घुम्यौँ, झुक्काले पनि खायो र हामी त्यो यो सबै पनि घुम्यौँ। अब सबै हामी घुम्यौँ पनि।
कस्तो थियो यो?
अनि यहाँबाट तीर्थसम्म पुग्यौँ, तीर्थसम्म पुग्यौँ।
तेह्रथुमसम्म जानुहुन्थ्यो। कस्तो थियो त्यतिखेर यो आरआर गार्डन भनेको छ, अहिले यो तिन्जुरे भनेको छ, यो जङ्गल कस्तो थियो त्यतिखेर?
यो बाटो, यहाँ बाटो खुल्यो त
बाघ भालु पाउँछ पाउँदैन यो ठाउँमा?
खै, बाघ सरे भयो त हामीले के सदाले बाघले के गर्छ, ऊ त माथि माथि यो त भैँसी नुन दिने ठालो पो त ऊ माथि कालाको लामपेटे कालाको भैँसी
यो आरआर गार्डन चाहिँ गोठालोहरूको नुन दिने थलो।
नुन दिने ठालो 11टा 12टा भैँसी त्यसो पो हुन्थ्यो त।
अनि तपाईँ अब होइन त्यसरी घुम्नु आउनुभयो, माइतीसँगै उनीहरूले माइतीले चाहिँ छोड्दै नछोड्ने होइन, तपाईँहरू चेली माइती।
माइती माथि त हामी पनि चेली माइती हामी पनि उनीहरूको चेली माइती।
अनि त्यो बिचमा जस्तै तपाईँको त्यो बिचमा
यहाँ त यो बसन्तपुर त के थियो, यस्तै त थियो त,
हो ए, अनि त्यो माइतीसँग माइती माइती चेली मिलेर उनीहरू घुम्न आउँथ्यो।
यस्तै त थियो त।
त्यो बिचमा तपाईँहरूले जस्तै म तपाईँलाई मन पराउँछु, म तिमीलाई मन पराउँछु भन्ने कुरा चाहिँ कतिखेर कुन समयमा हुन्थ्यो?
हामीले यो फर्म थिएन कि, फर्म थिएन कि हामी बजारमा भेट हुँदाखेरि, त्यो बजारमा भेट हुँदाखेरि घुम्नु जाउँ, रामेत जाउँ भन्ने हाम्रो सरतो।
एकान्त पारेर भन्नुहुन्थ्यो
एकान्त कहाँ त्यो माइतीसितै, माइतीसँग
माइतीसँगै? एकान्त पारेर पनि भन्नु पाइएन, गाह्रो थिएछ त्यसो भने।
पाइयो, गाह्रो थियो त।
कानमा खुसुकै भन्नु पनि पाइएन।
नदेखि लाठी
तपाईँलाई त्यो बेलाको जमाना ठिक लाग्छ कि अहिलेको चाहिँ नि अब तपाईँको छोरा छोरीको जमाना ठिक लाग्छ?
आइ यतिको राम्रो लाग्छ यति बेला लाठी पुरा।
अहिलेको चाहिँ किन तपाईँलाई नराम्रो लाग्नुको कारण पनि त होला नि त। अहिलेको जमाना झन् स्वतन्त्र छ, फ्री छ, यो जमाना पटक्कै मन पर्दैन।
हिँड्दै जाँदा धान नाच्दा पनि अब तरुनी छैन चेली माइती जस्तो चट्टै गयो बजारमा हेरेर चट्टै चट्टै गयो। अब पाहुना छ भने खाजा पानी खायो, धान नाच्यो, सतराने चक्क माया।
चुक्को माया।
त्यो राम्रो लाग्यो कि हामी त्यो
अहिलेको चाहिँ कस्तो माया भनिदिनु त?
यति त चेली माइती हिँडेर के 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 भएछ
चेली माइती त छँदैछ र पनि अब
अर्को अर्को हिँड्छ,
अर्को अर्कै हिँड्छन्,
के थाहा, आफ्नो छोरीले पनि थाहा छैन, आफ्नो
के थाहा है। शङ्का लाग्छ तपाईँलाई अहिलेको केटाकेटीसँग?
छोरालाई पनि थाहा।
अहिलेको केटाकेटीसँग शङ्का लाग्छ, एकदम शङ्का लाग्छ।
के के गर्दै हिँड्छन् थाहै छैन होइन?
के छैन त, के छ?
पहिलेको जस्तो छैन। पहिले पनि तपाईँहरूको त
अब माइती उता बस्यो भने चेली उता बस्छ, के थाहा
अहिलेको अब पहिले पनि रहर चाहना इच्छा त हुन्थ्यो होला, तर माइतीले यति लामो सही सिरपाते खुकुरी र घगरको डन्ठी देखेपछि तपाईँहरू आफै सतर्क होइन?
होइन। बसन्तपुर आउँदाखेरि खै लसुने र उता सुदापका परे यता हुटीलुवाराहरूको काची टाची बाटो छर्ने गरी बजाइयो। उनीहरू आफै बजाएको बजाएकै गऱ्यो। हामी त ओ सानो कोठामा लुक्नु पर्यो।
लुक्नुभयो डरले, डरले गएर तपाईँहरू पनि यसो भिड्नु पर्थ्यो नि।
होइन, आफ्नो दुश्मन थियो त किन लुक्दैन?
दुश्मनी पनि थिएन, त्यो पनि राम्रो कुरा हो होइन त? भनेपछि तपाईँलाई यो अहिलेको जमाना अहिलेको युगभन्दा पहिलेकै राम्रो लाग्छ है?
यति बेला जमानामा त बक्सिङ चलाएको अरे, खुब खुब फाटु अरे अरे कुकुरले नारीकी टाउको छिन्छ भने छिन्छ, चुपीले गाङ्गर लट्ठी टाउको फुट्छ भने फुट्छ।
त्यो खालको हनाइ
उहिलेको जमानामा त यति बेला त खुब लडाइँ परेको अरे बक्सिङसित।
अहिले जस्तो अहिलेको चाहिँ
एउटा लाठीले ड्याममै दिँदाखेरि उसको हात भाँचिहाल्छ ज्याठ। सिकारले त त्यसो भनिन्छ त उहिले जमाना।
भनेपछि त्यो बेला त्यस्तो खालको थियो है लडाइँ,
उहिलेको जमानामा उहिले यति बेला खुब बक्सिङ पऱ्यो, लाप्पा परेको बक्सिङसित। ए एउटा लाठीले स्वाट दियो भने त्यस्तो बक्सिङ त 6-7वटाको हात बडा बडा भाँच्ने गरी यस्तो पारेर छेक्दा पनि नछेक्ने गरी पो बजाउँछ त।
हात भाँच्छ।
त्यति झ्याम छाल्यो भने मात्रै मर्छ भने मर्छ त।
अनि मान्छे मऱ्यो भने के गर्नुहुन्थ्यो त्यतिखेर?
हामी त पढ्ने मान्छे के को ठेगाना त चट्ट छिनेर त काटेन हो।
चस्सा सुस्सा मात्रै चोट मात्रै लगाइदिने होइन?
च्याटे
बाठो नि त्यतिखेरको मान्छे, त्यो घाउ मात्रै चोट लगाउने तर्साउने मात्रै भनौँ न।
बाटो नि घाउ मात्रै ल्याएको थियो। अब हिजो अस्ति दिन उनीहरूको बाउ मऱ्यो नि हौ शेरदादा, जेठ औ टाउकोमा यति घाउ मात्रै थियो।
4 इन्ची हानिदिएको
चारै चाहिँ हानेको खै सफा घाउ मात्रै थियो उनीहरूको बाउ। जेठा मऱ्यो नि हौ अस्ति दिन होइन, घाउ मात्रै कल फाउदान मात्रै गर्ने, कोहीले काचेटले हान्छ, कोहीले कुकुरले हान्छ, घाउ मात्रै थियो।
घाउमा त है। ल ल ठिकै छ, अब जानुपर्छ, अब रात पऱ्यो होइन,
खै जानुपर्छ भनेको बाउ छ र श्रीमती नाच्छ। यो लक डाँडा होइन,
खालि नाचेको नाचै गर्छ होइन।
तलै घरमै यसो नाचेर खिचेको भए पनि हुन्थ्यो।
यहाँ गुराँस छ नि त,